Morning, welcome or welcome back to my channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अन्त आज चाहिँ बिहानै रेडी भएर कहाँ जानु आँटेको भन्दा चाहिँ हामी चाहिँ घर जानु आँटेको हो। अहिलेको बिहान 10 बज्यो, अब हामी निस्किनु आँटेको। मेरो चाहिँ आज नाइट ड्युटी पनि सक्यो, त्यसैले मेरो 3 दिन छुट्टी भएर चाहिँ we are going home. अन्त भोलि चाहिँ हाम्रो काम पनि छ, त्यही भएर चाहिँ आज चाहिँ हामी घर निस्केको। So guys, see you later. We are set to go. हामी चाहिँ अब निस्केको। यो हाम्रो आजको ओटिडी। ओके, अहिले भेट्दै गरौँ। हामी चाहिँ आज लाभा भएर चाहिँ जाने, लाभा भएर त होइन, लाभाबाटै जान्छ, तर लाभा घुम्दै जाने हो। त्यही भएर चाहिँ हामी निस्केको छिटो। Okay, bye. Guys, अब मेरो बुढाको चाहिँ छुट्टी पनि सक्नु आँटिसक्यो। छुट्टी त अस्ति सकेको, तर 10 दिन बढाएको थियो। अब 2 दिन पनि आउँदैछ। अब हामी यसरी हिँड्नु पनि 1-2 दिन मात्रै छ, होइन बुढा? कत्रो देख्यो मेरो अनुहार। अब त्यहाँदेखि चाहिँ उता गएपछि चाहिँ यसरी घुम्नु चाहिँ पाउँदैनौँ, पाउनु त पाउँछ, तर अब यसरी बाइकमा मिस हुन्छ नि त। साथीहरू, हामी चाहिँ एकछिन यहाँ रेस्ट गरिरहेको छु हो। कहाँबाट बोल्दैछौ? खै कहाँ देखेन। अब यहाँबाट चाहिँ लाभा पुग्नु चाहिँ 10 किलोमिटर छ अझै हो। अन्त हामी चाहिँ यहाँ एकछिन बसेको। आज त अलिक घाम लागिरहेछ यहाँ, नभए त कस्तो ठन्डा हुन्छ यहाँ। आज त राम्रोमा आइरहेको छ। औ, यहाँ आउन एकछिन, आउन एकछिन बस न अन्त, के जाइहाल्ने। यस्तो छाती यस्तो दुख्यो। राम्रो आइरहेको छ आज त, वेदर राम्रो छ नि त। हेलो, मेरो के माया लाग्दो बसेको? जाउँ ल अब, कि बस्ने एकछिन? अब चाहिँ उसँग चाहिँ 1-2 दिन मात्रै छ। यहाँ आउन। तिमी खुसी छौ?
कहाँ खुसी हुनु अब है।
ए।
एकदम।
अब चाहिँ हामी सँगै यसरी हिँड्नु चाहिँ 1-2 दिन मात्रै छ, किनभने ऊ चाहिँ अब जान आँट्यो।
चलो चलो म्याम, चलो।
मेरो चाहिँ यसरी ब्याग बोक्नु पर्ने हुन्छ। यहाँ हेलमेट लगाइदेऊ त पहिला। अघि नुहाएर आएको, कपाल चाहिँ चिसो चिसो छ। उल्टा लगाएर यस्तो कस्तो अप्ठ्यारो गरेर लगाइदिएको हौ। यहाँ लगाऊ। Okay, done. Okay, अब हामी चाहिँ निस्केको ल। अब एकछिन माथि लाभा पुगेर चाहिँ एकछिन त्यहाँ एकछिन घुम्ने झरेर, त्यसको बाद चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ फ्राइडे पनि हो, आज चाहिँ हाम्रो फास्टिङ पनि। अन्त भरे चाहिँ 4:30मा नि हौ, ए 4 बजी चाहिँ चर्च जानुपर्ने हुन्छ। त्यही भएर अब एकछिन एकछिन लाभा घुमेर चाहिँ त्यस्तो बेसी टाइम त लाग्दैन घर पुग्नु। त्यसै कारण चाहिँ आज चाहिँ यसो घुम्दै गएर चाहिँ जाने। आज त वेदर पनि राम्रो भइरहेको छ हौ। नभए त कस्तो जाडो हुन्छ नि यहाँ अरू बेला, तर आज चाहिँ छैन त्यस्तो।
लाभा आइपुग्यो, त्यहाँमाथि चाहिँ गुम्बा छ। चलो चलो साथीहरू, हामी चाहिँ ब्याकग्राउन्ड देख्नुभयो होला, हामी चाहिँ लाभा आइपुग्यो। अब यहाँ एकछिन
लाभा।
हाई लाभा भन, एकछिन यहाँ घुमेर चाहिँ हामी निस्किन्छौँ।
मजाको बनाएको रहेछ है यहाँ, म त फर्स्ट टाइम आएको यहाँ त।
हामी यो बाटै हिँड्छ होइन घर जानु, तर हामी यसरी चाहिँ यता साइड चाहिँ आएको थिएन नि पुरा।
दामी बनाएको रहेछ।
आज चाहिँ हामी एकछिन अब यसरी हिँड्ने टाइम छैन नि त हाम्रोमा, त्यही भएर चाहिँ आज चाहिँ
आहो, आज लास्ट हो भनौँ न है,
लास्टै हो।
आज लास्ट हो, रोइदिउँ म।
त्यही भएर चाहिँ तिमीलाई मन दुख्दैछ पुरा?
मन दुखी दुखी हुँदैछ, दुखी दुखी मन दुखी दुखी।
के खुसी छ जानु कि घर ए कि ड्युटी जानु खुसी छौ? हो, योपालि त झन् 40 दिन भयो नि त नि हो। योपालि झन् हामी लामो छुट्टीमा बसेको थियो नि त हो, त्यही भएर चाहिँ नराम्रो त लाग्छ नि, के गर्नु अब जानै पर्छ।
40 दिन फर्स्ट टाइम लामो छुट्टी मेरो।
यता मेरो ड्युटी पनि गर्नै पर्छ, उता उसको ड्युटी पनि जानै पर्छ। यस्तै छ हाम्रो जिन्दगी।
यहाँ यस्तो बनाएको रहेछ नि त।
अब फेरि 3-4 महिनाको बाद नै पुरा घुमिन्छ फेरि।
ओरे भाइ, ओरे भाइ, क्या
यहाँ माथि चाहिँ गुम्बा रहेछ, ए सबै यो ब्याक साइड कस्तो दामी रहेछ हौ।
त्यही त है, म त फर्स्ट टाइम यहाँ त राम्रो रहेछ त जग्गा त।
अनि आज कस्तो क्लियर पनि भइरहेको छ नि त, राम्रो आइरहेको छ हेर न।
यस्तो जग्गा साह्रो दामी लाग्छ नि त। यस्तो जग्गा मलाई जङ्गलहरू मनपर्छ। मजाको यो जग्गा हुन्छ नि, यस्तो जग्गाहरू साँच्ची भनेको मलाई हुन्छ नि अलिक लेकमा
होला होला जाउँ, आउन यहाँ माथि अहिले आउन घुम्दै नि त।
बस्नु न एकछिन। अब त उता निस्किन्छ नि सिधै।
कहाँ बस्ने एकछिन?
जानु मन लाग्छ नि यस्तो जग्गामा।
तिमी त जङ्गलै हिँडेको त बेसी।
सानोमा अब हामी भनेको चाहिँ जङ्गलमै हुर्केको हो।
त्यति साह्रो होइन होला, जङ्गलमै
जङ्गलमै मतलब जङ्गलमा अब बेसी जस्तो जङ्गलमा पनि भन्नुभएको थियो, वन जान्थ्यो, काम गर्थ्यो।
जङ्गल जान्थ्यो, काम गर्थ्यो, वन जान्थ्यो, वन जान्थ्यो। तर आज हेर न क्वालिटी राम्रो आइरहेको छ नि पुरा।
मलाई त मिठो
ए आज यहाँ चाहिँ थुप्रो आइरहेछ।
टुरिस्टहरू।
हामी त हेर आज पुरा बङ्गाली टुरिस्टहरू रहेछ यहाँ। हामी पनि यहाँको लागि टुरिस्टै हो।
यस, हामी थोरै
हेर्नु न कपाल, यहाँ हेर्नु मेरो कपाललाई। जाउँ हो बेबी, जाउँ माथि घुम्दै घुम्दै जाउँ। फोटो खिच्ने यहाँ
खिच त एउटा
एकछिन। ल गाइज, अब हामी चाहिँ फोटो खिचेर भेटौँ। अब चाहिँ हामी यहाँ माथि गुम्बा घुमिकन चाहिँ निस्किने। यहाँ भ्यू पोइन्टबाट चाहिँ हामी निस्क्यौँ। अब चाहिँ यहाँ माथि जानु पऱ्यो। यहाँ गेस्ट हाउसहरू होला हौ यो नि। यो माथि चाहिँ गुम्बा छ।
बडै गेस्ट रुमहरू।
यता देखो, यता तिमी देखो,
हाई
बेसी हाइदेऊ हो तिमीले।
अगाडि गरौँ न,
यहाँ चाहिँ लामाहरू बस्ने रहेछ। यस्तो गुम्बा रहेछ,
मजाले फोकस दिउँ न होइन त्यसरी।
यस्तै देखाएँ त मैले। यी तल सबै रहेछ नि त नि हो र,
सानो नानीहरू बस्नु
मैनै नानीहरू तल
यहाँ हाम्रो उता सिक्किम
क्याफेहरू पनि रहेछ हौ।
टुरिज्मको लागि। तर आज त हामी खानु भएन, आज आउनु त खानु त भएन नि।
खानु त होइन कि कफीहरू खाँदै त हुन्छ।
जाउँ कफी खानु छ।
कफी खाने यसो न फर्स्ट हेरौँ न। यस्तो रहेछ, यस्तो यस्तो दामी।
जाउँ, यहाँ जाँदैन।
आगे जाने जानु।
भुइँ देख्यो। गाइस, यहाँ चाहिँ क्याफे पनि रहेछ होइन। यहाँ चाहिँ हामी एकछिन कफी खाने भनेर, अरू त हामी केही खाँदैन, क्या कफी। यस्तो सामानहरू पनि पाउँदो रहेछ। यहाँ चाहिँ सबै टुरिस्टहरू हेर्नु है, बङ्गाली। कस्तो डरलाग्दो चाहिँ हावा आइरहेको छ अरे आज चाहिँ, हेर्नु न कस्तो बादल आयो रे। चिसो चिसो चिसो। यहाँ चाहिँ वेदर यस्तै भइबस्छ नि त। भित्तीमा कपाल हेर। कफी
कहाँ भागेको
बस्न एकछिन बस्न, अब कफी खाएर चाहिँ माथि घुमेर निस्किनु पर्छ। बादल हेर्नु न पछाडि बादल क्लियर हुँदै हेर्नु। यहाँ
नेपाली त कोही छैन त, हामी मात्रै रहेछ क्या हो है।
नेपाली चाहिँ हामी मात्रै देखेँ साँच्ची नै नि, सबै बङ्गालीहरू।
बेङ्गोली बेङ्गोलीको
बङ्गालीहरू त बेसी आउँछ। यस्तो जग्गा चाहिँ तर कस्तो पिसफुल हुन्छ हौ। के अरे पारो त कस्तो हाइट छ नि, यहाँ त छैन। हामी चाहिँ निस्केको ल साथीहरू, चिसो हुँदै गयो वेदर पनि। अब चाहिँ सिधै घर। ए यहाँ हेर्नु न, Where's my bag? छोटोवाला सानो।
सुविधा छ। खतम आजको टुर हेर्नु भएको छैन।
आजको टुर चाहिँ हाम्रो यतै खतम।
अझै रेशमकोटी लान्छु नि तिमी।
रेशमकोटीहरू नजाउँ न, ढिलो हुन्छ चर्च जानु। जाने कति टाइम लाग्छ?
क्या टाइम हो? 1 बज गया ना।
के को 1 बजे? टाइम कति? जाउँ न।
उयो हेर्नु त, गुराँस चाहिँ यसलाई भन्छ ल।
सल्टीवाला बोक न, सल्टी। पर उसले चाहिँ छुर्पी र छुर्पीहरू किन्दैछ। गाइस हामी चाहिँ यहाँ माथि पार्क, लाभा पार्क जाँदैछौँ। यहाँ चाहिँ टिकट काउन्टर रहेछन्।
हामी अलगा राख्यो।
Thank you. Guys हामी चाहिँ यहाँ एकछिन पार्क घुम्दैछु होइन। यहाँ चाहिँ टिकट काटेर आउनुपर्ने रहेछ। टिकट चाहिँ 20 रुपिस रहेछ, तर हामी चाहिँ लोकल भएको कारणले चाहिँ हामी चाहिँ फ्रीमा आयौँ, हाम्रो चाहिँ लिएन।
अरूहरूको चाहिँ बाहिरबाट आउनेहरूको चाहिँ लियो।
दामी जग्गा है, मिठो।
कस्तो मजाको जग्गा।
अहिले अब
Let's go, let's go.
यो चाहिँ लाभा हो, हेर्नुहोस् लाभामा पनि हेर आम्मामा थट यस्तो कुद्यो पनि त अन्त तिमी जिम गर्नु पर्दैन त अन्त। हाँ, यहाँ चाहिँ मजाले मेन्टेन गरेको रहेछ अहिले।
गाइस, अब हामी चाहिँ यहाँबाट निस्केको हो। फोटोहरू खिच्यो। मेरो चाहिँ फोटो राम्रो खिच्दैन उसले।
अच्छा,
के अच्छा हो त अन्त, उसको चाहिँ राम्रो राम्रो निकालिदिइरहेको छु होइन, मेरो चाहिँ छैन।
दामी दामी निकालिरहेको छु त। तिम्रो जुन राम्रो राम्रो निकालिरहेको छु, हेर्नु न अहिले होइन परैतिर चेक गर्नु कि आफैलाई थाहा भइहाल्छ कस्तो फोटो खिचेको छु भन्ने।
ल अब चाहिँ हामी निस्केको। उयो उयो खिच्देऊ न तल भिडियो। अब मेरो ब्याट्री पनि सक्नु आँट्यो हो गाइस, त्यही भएर चाहिँ अब हामी निस्किने। अब चाहिँ सिधै घरै जाने, किनभने वेदर पनि खराब हुँदैछ हो, त्यही भएर चाहिँ जाने हो। अब अरू जग्गा चाहिँ कहाँ पो जाउँ भन्दै थियो अघि हो?
रेशम कुटी।
रेशम कोटी चाहिँ अब बादमा देखाइजाला। अभी के लिए चाहिँ हम लोग का हो गया, अभी हम लोग घर जा रहे हैं।
लाभा किन्नु अच्छे है।
अभी it's so scary. अभी कस्तो डर लाग्दो हेर न, यो आएर चाहिँ पुरा क्लियरै छैन है। ल जाउँ ल अब। गाइस, हामी चाहिँ घर आइपुगिसक्यो हो। म चाहिँ लुगा पनि फेरिसकेँ, कस्तो कालो देख्यो। अब चाहिँ हामी माथि घर जानु आँटेको, अन्तखेरि चाहिँ चर्च जानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ यहाँ चर्चबाट फर्किँदैछौँ हो। हामी चाहिँ क्रुसको बाटो गएर सकेर पनि हामी फर्केको। अन्त आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्छु। आजको लागि चाहिँ यति नै। See you in the next vlog. अनि हाम्रो भ्लगलाई चाहिँ please do like, share and subscribe. Bye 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 भन्दैन।
बाई।